शेरबहादुर देउवाको नेतृत्वमा के खराबी देख्नुभयो जुन गगन थापा आएपछि सुध्रिन्छ भन्ने तपाईँहरूलाई विश्वास छ?
शेरबहादुर देउवा दाईप्रति हामीको सबैको सम्मान छ। 30 वर्ष राज्य गरेर यति धेरै मान्छेहरू उहाँहरूले बनाउनु भएको छ, ती सबै प्रयोग भएको छ। धेरै व्यापारीहरू पनि आयो हो, ती व्यक्तिहरू पनि ब्रिफकेस बोकेर हिँडिरहेछ।
के का लागि प्रयोग भइरहेछ? कुन काङ्ग्रेसलाई वैधानिकता दिने भन्ने विषयमा हो?
मैले भनिहालेँ नि, यो विशेष होइन, त्यो त चोइसै छैन निर्वाचन आयोगसँग।
कसलाई असली काङ्ग्रेस माग्ला, कसलाई रुख देला? आयोगले के भन्ने त आज आयोगसँग पनि तपाईँहरूको छलफल भएको थियो।
हामीले हाम्रो फाइल बुझायौँ, उहाँले फाइल लिनुभयो, धन्यवाद भन्नुभयो, उहाँ हिँड्नुभयो।
अलिकति चलखेलको विषयमा चाहिँ अलिक विस्तृतमा अलिकति क्लियर गरिदिनु भयो हुन्थ्यो।
अब त्यो चलखेलको विषयमा के क्लियर गर्ने? चलखेल छ। 30-30 वर्ष राज्य गरेका व्यक्तिहरूले कति शक्ति प्रयोग गरेको होला। एउटा पार्टी होइन, दुई दुईवटा पार्टी मिलेको छैन अहिले।
भोलि टाउको गन्दाखेरि अब फेरि त्यति नै प्रतिशत पुर्याउनु पर्ने अवस्था आउँछ, त्यो अवस्थामा नपुग्न सक्छ भन्ने पनि अनुमान छ के त्यो अर्को पक्षको?
हामी बढाइदिन्छौँ, कन्फर्म बढाइदिन्छौँ।
कन्फर्म हो?
र एउटा कुरा क्लियर हुनुहोस्, हामीले टिकट दिँदाखेरि त्यो मान्छेले हामीलाई विशेष महाधिवेशनमा सहयोग गर्यो गरेन त्यो मतलब हुँदैन।
हजुर।
तपाईँहरू फुट्नु भएको
तपाईँहरूले लार्जेस्ट पार्टी हुन्छौ त भन्नुभयो, तर रवि बालेन शाहहरू मिलेर गइरहेको बेलामा तपाईँहरू फुट्नु भएको छ।
अब उहाँहरू पनि 9 दिनमा एक चोटका त फुटेर गइसक्नुभयो नि। अब तर हामीले यो विशेष महाधिवेशन नगरे भए त सुतेर बस्थे काङ्ग्रेस चुनावमा, उठाउनै सकिन्न थियो। अलि विवाद हुनुभन्दा त जाति हो नि। शेरबहादुर देउवा दाईप्रति हामीको सबैको सम्मान छ, तर अहिलेको परिस्थितिमा उहाँ 80 वर्ष पुगिसक्नुभयो। अलिकति यो जेनजी आन्दोलनले उहाँको इमेज पनि ड्यामेज भएको छ।
यदि निर्वाचन आयोगले शेरबहादुर देउवाको पक्ष नेतृत्वलाई नै वैधानिक मान्यो र तपाईँहरूको यो विशेष महाधिवेशनलाई वैधानिक मानेन भने तपाईँहरूको आगामी रोडम्याप चाहिँ के हुन्छ? नेपाल खबर तत्कालैमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद अनिलजी।
अन्तत काङ्ग्रेस फुट्यो है,
होइन, यहाँ मैले अलिकति बुझ्न नसक्या, जुन किसिमको न्यारेटिभ क्रिएट भएको छ त्यो न्यारेटिभ चाहिँ सायद पहिलाका निवर्तमान पार्टी सभापति लगायत निवर्तमान नेतृत्वले एउटा न्यारेटिभ के गरेको छ भने यिनीहरूले पार्टी फुटायो। यो पार्टी फुट्दैन। अहिले हामीले के गरे, पार्टी फुट्ने भनेको संविधानमा के लेखेको छ भने अथवा निर्वाचन आयोगमा 40% अथवा त्योभन्दा बढी केन्द्रीय सदस्य भयो भने पार्टी फुटाउन सक्ने भनेको छ, अनि 60% भयो भने आधिकारिकता पाउने भनेको छ। तर अहिले त्यतातिर हामी प्रवेश गरेको छैनौँ। नेपाली काङ्ग्रेसको विधानमा के भनेको छ भने 40% भन्दा बढी महाअधिवेशन सदस्यले विशेष महाधिवेशनको निवेदन दिए भने 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने भनेको छ। त्यसैले अब विशेष महाधिवेशन नबोलाए भने विशेष महाधिवेशन अगुवाकर्ताले बोलाए, महामन्त्री लगायत हामीहरू सबै सहभागी भयौँ। यो विधानले दिएको अधिकार। र विशेष महाधिवेशनमा दुईटा कुरा भयो। जुन नीति कार्यक्रमहरू जुन हामीले घोषणा गऱ्यौँ त्यो चाहिँ जुन किसिमको अहिले माग छ नयाँ जेनेरेसनको जेनजी आन्दोलनपछि जुन किसिमको मागहरू छ त्यसलाई एड्रेस गर्ने गरेर हामीले नीति कार्यक्रमहरू अगाडि ल्यायौँ। सँगसँगै निर्वाचन प्रक्रिया पनि हामीले टुङ्गायौँ। त्यसैले हामीले पार्टी फुटाएको होइन, विभाजन पनि भएको छैन।
तर विभाजन त भयो नि पार्टी।
र अहिले हामी निर्वाचनमा आए,
हिजो मात्रै रमेश लेखक आउनु भएको थियो कुराकानी गर्न, दुर्भाग्य नै भन्नुपर्छ विभाजन भयो भनेर उहाँले त स्वीकार्नुभयो।
त्यो रमेश लेखकको धारणा होइन, कानुनी धारणा के, उहाँ वकिल भए तापनि हाम्रो धारणा के हो भने अब निर्वाचन आयोगमा हामी जान्छौँ, पार्टी फुटाउन होइन।
जानुभयो तपाईँहरू आज?
आज गयौँ र हामीले के भने पनि जुन विशेष महाधिवेशन गरेको छ त्यो भ्यालिड हो र हामीले सबै हाम्रो सबुतहरू, प्रुफहरू, कागजपत्र हामीले पेस गरेको छौँ। त्यसैले निर्वाचन आयोगले त्यो सबै हेरिसकेपछि उहाँहरूले पार्टी फुट्या छैन, हाम्रो विशेष महाधिवेशन भ्यालिड हो कि होइन भनेर उहाँहरूले निर्णय दिनुहुन्छ। जुन किसिमको प्रक्रियामा हामी अगाडि बढेका छौँ, जुन कागजपत्र, जुन भव्य साथ विशेष महाधिवेशन गरेको तपाईँहरू सबैले देखे, लुकेर गरे होइन कि पार्टी अफिसमा लुकेर काम गर्छ नि, त्यो गरे होइन, खुला रूपमा।
होइन,
हाम्रो बन्द सत्र पनि लाइभ टेलिकास्ट भएको थियो, बन्द सत्र सबैले, एभ्रिथिङ is open, कुन कुन महाधिवेशन प्रतिनिधि आछ भनेर तपाईँहरूको त्यो मिडियाको भिडियोले देख्छ कि।
थियो
हामीले सिग्नेचर पुऱ्याउनु एउटा कुरा हो, त्यसलाई भेरिफाई गर्न सबै मिडियाका साथीहरूले जुन फोटो खिचेको छ त्यो हेऱ्यो भने पनि पुग्छ। त्यसैले सबै प्रक्रिया पुगेको छ। निर्वाचन आयोगले अत्यन्तै ठुलो खेल भइरहेछ यहाँ, पुरा होइन, यहाँ हाम्रो पार्टी मात्र होइन, अरू पार्टीका नेताहरूले पनि र हाम्रा पार्टीका नेताहरूले पनि उहाँहरू हेर्नुहोस् 30 वर्ष राज्य गरे, 30 वर्ष राज्य गरेर यति धेरै मान्छेहरू उहाँहरूले बनाउनु भएको छ, ती सबै प्रयोग भएको छ।
कस्तो खेल,
धेरै व्यापारीहरू पनि
के का लागि प्रयोग भइरहेछ,
निर्वाचन आयोग हो।
कुन काङ्ग्रेसलाई वैधानिकता दिने भन्ने विषयमा हो तपाईँले भन्नु खोज्नुभयो?
त्यसैले त्यति मात्र होइन, धेरै व्यापारीहरूले उहाँहरू मार्फत धेरै फाइदा लिएका छन्। ती व्यक्तिहरू पनि ब्रिफकेस बोकेर हिँडिरहेछन्। त्यसैले तर मलाई विश्वास
ब्रिफकेसै बोकेर हिँडिरहेछन्।
छ, यो देशमा अदालत पनि र तपाईँको निर्वाचन आयोग पनि उहाँहरूले सही निर्णय दिन्छ भन्ने म चाहिँ विश्वस्त छु।
त्यो त वैधानिकताको आधार चाहिँ कसरी तय गर्छ होला त अब निर्वाचन आयोगले?
मैले भनिहालेँ नि, यो विशेष होइन, त्यो त चोइसै छैन निर्वाचन आयोगसँग।
कसलाई असली काङ्ग्रेस माग्ला, कसलाई रुख देला?
तपाईँले हाम्रो कागजपत्र कानुनी रूपमा हेर्नुहोस्, मैले भनेको होइन, नेपालका सबै भयभरका वकिलहरूले र तपाईँको त्यहाँका विज्ञहरूले सबैले अहिले यो हामी हाम्रो विशेष महाधिवेशनलाई भ्यालिडिटी दिनुपर्छ भनेर भनिसकेको छ।
आयोगले के भन्यो त आज? आयोगसँग पनि तपाईँहरूको छलफल भएको थियो,
अनि आयोगले हामीले हाम्रो फाइल बुझायौँ, आयोगको कार्यवाहक आउनु भएको थियो, उहाँले फाइल लिनुभयो, धन्यवाद भन्नुभयो, उहाँ हिँड्नुभयो, उहाँले केही पनि कुरा गर्नु भएन होइन।
थप केही कुरा भएन।
अब त्यो स्वाभाविक पनि हो, आफ्नो कुरा किन राख्ने पहिला फाइल नहेरी, उहाँले त्यति गरेर जानुभयो। तर हामी चाहिँ पर्दा पछाडि ठुलो खेलहरू भएको छ, तर
त्यो त तपाईँहरू ढुक्क देखिनु भएन नि त, जस्तो असली काङ्ग्रेसको मान्यता निर्वाचन आयोगले हामीलाई नै देला भन्नेमा तपाईँहरू ढुक्क देखिनु भएन, तपाईँ ढुक्क सुनिनु भएन। अहिले चौतर्फी खेलहरू भइरहेछन्, ब्रिफकेसै बोकेर हिँडिरहेछन् मान्छेहरू भन्ने खालको कुरा अहिले गर्नुभयो तपाईँले।
होइन ढुक्क हामी छौँ कानुनी रूपमा, तर कानुनी रूपमा लिगली हामी स्ट्रङ छौँ, तर विभिन्न किसिमका चलखेलहरू पर्दा पछाडि भएको छ। त्यसैले त्यो भए भने मात्र हाम्रो पक्षमा निर्णय आउँदैन, नर हाम्रो पक्षमा हामी चाहिँ ढुक्कै छौँ।
अलिकति चलखेलको विषयमा चाहिँ अलिक विस्तृतमा अलिकति क्लियर गरिदिनु भयो हुन्थ्यो।
अब त्यो चलखेलको विषयमा के क्लियर गर्ने, चलखेल छ। 30-30 वर्ष राज्य गरेका व्यक्तिहरूले कति शक्ति प्रयोग गरेको होला। एउटा पार्टी होइन, दुई दुईवटा पार्टी मिलेका छन् अहिले।
अर्को कुन पार्टी? एमाले भन्न खोज्नुभयो?
अरू पार्टीहरू पनि जो पुराना पार्टीहरू एकै ठाउँमा मिल्ने मिलेको पार्टीहरू सबै लागेको छन् होइन।
अब सँगै मिलेको अहिले पछिल्लो समय नजिक देखेको त देउवा ओली नै हो।
त्यसैले हामी चाहिँ ढुक्क छौँ। हामीलाई यो लक्कन छप्पन हामीलाई धेरै थाहा छैन। हामीलाई एउटा थाहा छ, कानुन हाम्रो पक्षमा छ र कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेसको शुभचिन्तक र नेपाली जनता हामीप्रति माया ममता उनीहरूको छ, सिम्पथी छ, त्यति
अब आयोगले तपाईँहरूलाई मान्यता दिएन, वैधानिकता तपाईँहरूलाई मानेन र यदि देउवा पक्षलाई मान्यो भने त्यसपछि तपाईँहरू जाने त कानुनी बाटै हो, न्यायालय नै हो, त्यसपछि जाने त अदालत नै हो,
हो। तर एउटा कुरामा हामी क्लियर छौँ, यो
या तपाईँहरूले पाउनुभयो भने अर्को पक्ष जाने न्यायालय होला।
हाम्रो केस यति वाटर टाइट केस छ, यो त तपाईँको उल्टाउनै नसक्ने केस छ। त्यसैले म केमा विश्वस्त छु भने कि आकाशै झरे मात्र अर्कोतिर निर्णय हुन्छ, त्यो नेपालमा त्यो पनि सम्भावना हुँदो रहेछ, नत्र वैधानिकता हामीले पाउँछौँ,
अर्को अब जस्तो आयोगले पक्कै टाउको गन्ला, टाउको गन्ने भन्ने पनि कुरा आइरहेछ होइन। त्यो अवस्थामा फेरि अब यो महाधिवेशन प्रतिनिधिको जुन 54% 56%को कुरा छ होइन, भोलि टाउको गन्दाखेरि अब फेरि त्यति नै प्रतिशत पुर्याउनु पर्ने अवस्था आउँछ। त्यो अवस्थामा नपुग्न सक्छ भन्ने पनि अनुमान छ कि त्यो अर्को पक्षको
हामी बढाइदिन्छौँ, कन्फर्म बढाइदिन्छौँ।
कन्फर्म हो, त्यसमा तपाईँहरू ढुक्क हुनुहुन्छ
अहिले तपाईँको कतिपय सिग्नेचर गरेका साथीहरू आउन सकेन।
हो? त्यही त, त्यही भएर
रुकुम, रोल्पा, डोल्पा, खोटाङबाट आउनुपर्ने छ होइन, त्यहाँ भएको छ।
चलखेल त त्यहाँ पनि भइरह होला नि भनेर मैले सोध्न खोजेँ।
तर हेर्नुहोस्, हाम्रो नेपाली अरू पार्टी जस्तो होइन, नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूलाई कोहीले जबरजस्ती गर्न सक्दैन। आज काङ्ग्रेस बचाएको हो नेताहरूले होइन, कार्यकर्ताहरूले बचाएको, गाउँको कार्यकर्ता कतिपय, किनभने टाइमै भएन कि विशेष महाधिवेशन घोषणा गरेर विशेष महाधिवेशनको डेट डिक्लेयर त विशेष महाधिवेशनकर्ताहरूले एक हप्ता अगाडि डिक्लेयर गरेका थिए।
माघ 6 गते उम्मेदवारी दर्ताको तालिका छ, फागुन 21 मा चुनाव छ र यो अवस्थामा तपाईँहरूको चाहिँ काङ्ग्रेसभित्र चाहिँ खालको अब यो विभाजनको अवस्था आएको छ। दुई खालको अब यो काङ्ग्रेसको विवादले गर्दाखेरि कुन काङ्ग्रेस चाहिँ असली भन्ने विवादले गर्दाखेरि निर्वाचन नै सर्ने संशय प्रकट भएको छ।
कुन का त्यो फेरि होइन, हामी के कुन काङ्ग्रेस असली भन्ने नै छैन, एउटै काङ्ग्रेस छ, नेपाली काङ्ग्रेस। हाम्रो महाधिवेशन वैध हो कि होइन भन्ने त्यति मात्र फैसला गर्ने, कुन कुन काङ्ग्रेस ले सर्टिफिकेट लिने भन्ने कुरो आउँदैन। नेपाली काङ्ग्रेसले नै सर्टिफिकेट लिने, हाम्रो महाधिवेशन भ्यालिड छ कि छैन भनेर निर्वाचन आयोगले हेर्ने, त्योभन्दा बढी हेर्न निर्वाचन आयोगले पनि पाउँदैन,
प्रत्यक्षको यो उम्मेदवारी दर्ताभन्दा अगाडि नै अब यो फैसला गर्न सक्छ त?
गर्नै पर्यो नि,
नत्र त चुनावलाई फैसला गरेपछि पनि फेरि यो न्यायालय जाने होला, चुनावले त्यसकारण पनि चुनावलाई प्रभाव पार्ने संशय प्रकट भएको छ।
असर पर्छ। होइन, त्यो हुनसक्छ, होइन, त्यो हुनसक्छ, तर निर्वाचन आयोगले आफ्नो निर्णय चाहिँ यो 2-3 दिनभित्र दिनुपर्छ।
भन्छ अब चुनाव त सर्ने जस्तो देखियो नि त यो तपाईँहरूको किचरले गर्दाखेरि।
होइन, किन मैले त हेरेको है, तपाईँको निर्वाचन आयोगले जतिसम्म लाग्छ हाम्रो महाधिवेशनलाई यो वैधानिक छ भनेर भन्नुहुन्छ। त्यो पछि हामीसँग 2 दिन 3-4 गतेसम्म त निर्णय होला भन्ने मलाई लाग्छ। त्यो पछि तपाईँको हामीले रुख चिन्ह पाइसकेपछि लगभग हामीले अब हामीलाई टिकट बाँड्नको निम्ति पनि अहिले 165 सिटमा टिकट बाँड्ने हो। टिकट बाँड्नको निम्ति हाम्रो सभापतिले हस्ताक्षर गर्ने भन्ने कुरो आइसकेको छ। त्यसैले अब 165 सिटमा लगभग 60-70 सिटमा लगभग को उठ्ने को जित्ने हामीलाई थाहा छ। अर्को 60-70 सिट हामीले अलिकति होमवर्क गर्नुपर्छ। हामीले सिफारिस गर्ने सबै प्रक्रिया कार्यक्रमहरू हामीले गरिसकेको छौँ। त्यसको आधारमा हामीले लगभग 12-14 घन्टामा हामीहरू सबै बसेर हामीले त्यो निर्णय गर्छौँ। र एउटा कुरा क्लियर हुनुहोस्, हामीले टिकट दिँदाखेरि, हामीले त्यो टिकट बाँड्दाखेरि कुनै हामीले त्यो मान्छेले हामीलाई विशेष महाधिवेशनमा सहयोग गर्यो गरेन त्यो मतलब हुँदैन।
हजुर, अर्को पक्षलाई हामी किनारामा राख्दैनौँ भन्नु खोज्नु भयो।
अर्को पक्षलाई किनारामा राख्दैन, किनभने निर्वाचनमा जसले टिकट पाउने बढी सम्भावना छ त्यसले टिकट पाउँछ।
यो त तपाईँहरूको कुरा भयो, अर्को पक्ष फेरि न्यायालय जाने कुरा पनि छ। यदि निर्वाचन आयोगबाट वैधानिकता तपाईँहरूले पाउनुभयो भने
आज तपाईँको हाम्रो के, आज हिजो हामीले म घर फर्किँदा बिहान 3-3:30 बजेको थियो। हाम्रो आज 10 बजे प्रथम केन्द्र कार्य समितिको मिटिङ बस्यौँ। त्यहाँ अधिकांश केन्द्र सदस्य र पदाधिकारी सबैजना आएको थियो र हामीले पनि 2-3 वटा निर्णय गरेका छौँ। एउटा चुनावको तयारीको निम्ति हाम्रो घोषणापत्र तयारी एउटा 7 सदस्य पार्टी सभापतिकै अध्यक्षतामा बन्ने, अनि निर्वाचन परिचालन समिति बन्ने, हाम्रो प्रवक्ता पनि हामीले तोकेको छौँ र यो निर्णयहरू हामीले सुरु गरिसकेका छौँ। हामी कुर्न सक्दैनौँ, हामीसँग टाइम पनि छैन र हामी तयार पनि छौँ। 6 गते नोमिनेसन गरेर 21 फागुनमा हामी नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बन्छ,
चुनाव हुन्छ, ठुलै पार्टी बन्छ।
सबैभन्दा ठुलो पार्टी बन्छ, ठुलै होइन सबैभन्दा ठुलो पार्टी बन्छ। अहिलेको नेतृत्वले, गगन थापाको नेतृत्वमा हामी चुनावमा गयो भने, रुख चिन्ह लिएर चुनावमा गयो भने हामीले बहुमत त म होइन, म त्यो फेरि कोही अरू कोहीले आएर बहुमत पाउँथ्यो, यो 40% समानुपातिक भएको ठाउँमा बहुमत पाउन अलिकति गाह्रो छ, तर हामी सबैभन्दा लार्जेस्ट पार्टी बन्छौँ।
तपाईँहरूले लार्जेस्ट पार्टी हुन्छौ त भन्नुभयो, तर रवि बालेन शाहहरू मिलेर गइरहेको बेलामा तपाईँहरू फुट्नु भएको छ, विभाजित हुनुभएको छ। तपाईँहरूले स्वीकार गरे पनि नगरे पनि होइन।
ठिक हो, उहाँहरू पनि 9 दिनमा एक चोक्टा त फुटेर गइसक्नुभयो नि, अब चुनावसम्म त्यो दुईटा चोक्टा सँगै छन्, त्यो पनि फुट्ला भन्ने
सँगै होलान् कि नहोलान् भन्ने पिर।
त्यो पनि पिर छ होइन। तर हामीले यो हेर्नुहोस्,
त्यो त उनीहरू मिलिरहेछन्, तपाईँहरू विभाजित हुनुभएको छ, त्यही पनि तपाईँहरू दाबी गरिराख्नु भएको छ कि हामी एक नम्बर हुन्छौँ।
मैले तपाईँको यो हाम्रो विशेष महाधिवेशन अगाडि हाम्रो सभापतिज्यूसँग पनि त्यति बेला महामन्त्रीज्यू हुनुहुन्थ्यो, होइन के नगरौँ क्यारे विशेष महाधिवेशन, यो चुनाव अगाडि धेरै विवाद हुन्छ र तर गाउँ गाउँमा बुझ्दाखेरि के देख्यो भने सुतेर बसेको छ त काङ्ग्रेस, उठ्दै नउठ्ने भयो काङ्ग्रेस। तर अहिले यो विशेष महाधिवेशन देखेपछि तपाईँको विशेष 10 दिनको तयारीमा यत्रो मान्छे कसरी जुट्यो, तपाईँको मिडिया साथीहरूको यत्रो इन्ट्रेस्ट किन बन्यो, जुन किसिमको माहौल बन्यो त्यो जोस होइन, अलिअलि विवाद होला गाउँ गाउँमा, वडा वडामा, क्षेत्र क्षेत्रमा हुन्छ, तर हामीले यो विशेष महाधिवेशन नगरे भए त सुतेर बस्थे काङ्ग्रेस चुनावमा, उठाउनै सकिन्न थियो। त्यसैले अलि विवाद भएको अलि विवाद हुनु सुत्नुभन्दा त जाति हो नि, उठेर त आयो
अनि विभाजित भएको बेलामा एक नम्बर हुन्छ भनेर दाबी गरिराख्नु भएको छ कि, जबकि उता रवि बालेनहरू मिलिरहेछन्।
होइन। तपाईँको नेपाली काङ्ग्रेस चुनावमा जाँदाखेरि कहिले विभाजित थिएन, जहिले पनि हामीहरू अलिअलि विभाजितै हो, यसपालि पनि अलिअलि विभाजित हुन्छौँ। तर अहिलेको जुन किसिमको माहौलले गरेको छ, कुनै क्षेत्रमा पनि हामीले निष्पक्ष रूपमा टिकट बाँड्यो भने र सबैभन्दा बलियो उम्मेदवारलाई टिकट हामी दिन्छौँ, फेयर हुन्छौँ, त्यो भएपछि अन्तर्घात विवाद पनि आफै घटेर जान्छ।
तपाईँसँग जोडेर एउटा प्रश्न गरौँ व्यक्तिगत, जस्तो तपाईँ काङ्ग्रेसमा लामो समय देउवा पक्षमा रहनुभयो र अहिले गगन विश्व पक्षमा आएर सहमहामन्त्री हुनुभयो होइन, खासै तपाईँको काङ्ग्रेसमा जस्तो यो नेतृत्वप्रतिको कार्यशैलीप्रतिको असन्तुष्टि हो कि यो विचारको परिवर्तनको लडाइँ हो, खास के हो खास
होइन, मेरो नेतृत्वप्रति केही असन्तुष्टि, पर्सनल असन्तुष्टि छैन। तर के हो भने पुरानै हिसाबले हामी वैचारिक
यो वैचारिक परिवर्तन हो कि नेतृत्व कार्यशैलीप्रतिको असन्तुष्टि हो?
नेतृत्वको कार्यशैली, वैचारिक इस्युहरू पनि, त्योभन्दा मूल कुरो म चाहिँ अलिक व्यवहारिक मान्छे पनि हुँ। हेऱ्यौँ हाम्रो कार्यकर्ताले, मेरो क्षेत्रका साथीहरूले, जिल्लाका साथीहरूले, तरुण दलका साथीहरूले, देशभरिका साथीहरूको कुरा सुन्दाखेरि के बुझियो भने पुरानो एज it is जुन किसिमले पुरानो काङ्ग्रेस चलिरहेछ त्यही हिसाबले काङ्ग्रेस अगाडि बढ्यो भने त्यो काङ्ग्रेस डुब्छ।
अझ प्रश्नसँग भनिदिनु न, जस्तो शेरबहादुर देउवाको नेतृत्वमा के खराबी देख्नुभयो जुन गगन थापा आएपछि सुध्रिन्छ भन्ने तपाईँहरूलाई विश्वास छ, विश्वास भयो र तपाईँहरूले उहाँलाई पार्टीको सभापति र भावी प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ
होइन, शेरबहादुर दाईप्रति होइन, एउटा कुरा होइन, शेरबहादुर देउबा दाईप्रति हामीको सबैको सम्मान छ, तर अहिलेको परिस्थितिमा उहाँ 80 वर्ष पुगिसक्नुभयो, अलिकति यो जेनजी आन्दोलनले उहाँको इमेज पनि ड्यामेज भएको छ होइन, यो रियालिटी हो नि। त्यसैले उहाँको इमेज ड्यामेज भएको इमेज र उहाँको उमेरको कारण पनि र अहिले उहाँको अपिल पब्लिकसँग, उहाँको मात्र होइन तिनटै पुराना नेताहरूको प्रति त अलिकति नेगेटिभिटी छ नि पब्लिकमा, त्यसैले त्यो इमेज लिएर जान सक्दैनौँ, चुनाव हार्छौँ। त्यसैले अलिकति नयाँ हाम्रो त तपाईँको के पनि थियो भने होइन यो चेन्ज गरौँ, गगन थापा अथवा विश्वप्रकाशै चाहिँदैन, अरू जो भए पनि हुन्छ भन्ने पनि हाम्रो एउटा माग थियो नि। अलिकति परिवर्तित भएर काङ्ग्रेस जान सकेको भए चाहिँ केही न केही नयाँ जोस जाँगर आउँथ्यो भन्ने थियो। त्यसैले हामीले एक किसिमले जुन म लगायत हाम्रो 30 जना साथीहरू जो संस्थापक पक्षबाटै हाम्रो महाधिवेशनमा चुनाव जितेको थियो, ती साथीहरू पनि हामीलाई पनि के फिल भयो भने काङ्ग्रेसको भविष्य अब यो नयाँ पुस्तासँग, नयाँ जेनेरेसनसँग छ, उहाँहरूले पब्लिकसँग कनेक्ट भइरहेछ, तर पुराना नेताहरूको चाहिँ कम्प्लिटली पब्लिक र कार्यकर्तासँग रिलेसन चाहिँ टुटेको देख्यो। सभापतिज्यू, पूर्व सभापतिज्यूको मात्र होइन, निवर्तमान सभापतिज्यूको मात्र होइन, तर पुरै त्यहाँ ठुला नेताहरू त्यो धेरै समयसम्म 48 सालदेखि आजसम्म धेरैचोटि मन्त्री, उप प्रधानमन्त्री बने, उहाँको कनेक्सनै टुटेको देखिरहेछौँ कि हामीले।
जेनजी आन्दोलनपछि चाहिँ जुन खालको अब खालको परिवर्तन भएको छ देशमा, त्यसले चाहिँ तपाईँको शेरबहादुर देउवाकै नेतृत्वमा चाहिँ काङ्ग्रेस फेरि चुनावमा जाँदाखेरि चाहिँ त्यसले चाहिँ रिजल्ट राम्रो आउँदैन भन्ने निष्कर्षमा पुगेर यो खास परिवर्तन तपाईँले महसुस गर्नुभएको भन्ने तपाईँको कुरा।
हो, त्यही हो कुरा, त्यही हो।
अब तपाईँहरूले त अब यो कुनै चुनावी गठबन्धन या पहिलाको कम्युनिस्ट पार्टीहरूसँग गरे जस्तो कुनै शक्तिसँग यो गठबन्धन गर्ने, मिलेर चुनाव लड्ने, कसैको उत लाग्ने भन्ने त छैन नि होइन तपाईँहरूको त्यस्तो?
हाम्रो 61 निर्वाचन क्षेत्रमा हाम्रो क्यान्डिडेट हुन्छ।
यदि निर्वाचन आयोगले शेरबहादुर देउवाको पक्ष नेतृत्वलाई नै वैधानिक मान्यो र तपाईँहरूको यो विशेष महाधिवेशनलाई वैधानिक मानेन भने तपाईँहरूको आगामी रोडम्याप चाहिँ के हुन्छ, राजनीतिक रोडम्याप चाहिँ के हुन्छ?
होइन, हामीहरू क्लियर छौँ। हामीले यो तपाईँको अलिअलि हाइपोथेटिकल कुरा गरे हुन्छ, तर यो टोटली हाइपोथेटिकल भयो कि। त्यसैले हामीले वैधानिकता पाउँछौँ,
त्यो सम्भावनै छैन त भन्न सकिन्न नि सर अहिले त।
हामी त्यसमा तयार छौँ। किनभने हेर्नुहोस् न, हामीले जे विधानमा लेखेको छ त्यही पालना गरेको छौँ। कागजमा मात्र होइन, व्यवहारमा पनि माहौल त्यस्तै छ अहिले। होइन, यो त तपाईँको जसले चोरी गर्यो, चोरलाई सट्टा जसको सम्पत्ति चोरी भएको छ उसलाई नै कारवाही जस्तो गरे ठ्याक्कै उल्टो हुन्छ कि। त्यसैले जति ठुलो चलखेल, जति ठुलो ब्रिफकेस बोके पनि केही हुनेवाला छैन।
जस्तो यो तपाईँहरूको आन्तरिक सङ्घर्षले गर्दाखेरि चाहिँ लोकतान्त्रिक आन्दोलन र प्रतिपक्षको भूमिकालाई चाहिँ कमजोर बनायो भनेर अहिले चाहिँ एक टिप्पणी गर्ने मान्छेहरू पनि छन्,
होइन, लोकतान्त्रिक आन्दोलनलाई होइन, ठिकै छ, आन्दोलन बनाउन कोही एउटा व्यक्ति एउटा पार्टीको हुँदैन, तपाईँ हामी सबै जिम्मेवार छ।
त्यसरी व्याख्या गरिरहेछन् कतिपयले।
म पनि पन्छिन मिल्दैन। गगन थापाको पनि केही कमी कमजोरी त्यसमा भयो होला, अथवा विश्वप्रकाश शर्माको पनि भयो होला, होइन। हामीहरू सबै तपाईँको 62-63 सालपछि त पार्टीभित्र पार्टी बाहिर संसदमा हाम्रो केही न केही भूमिका भयो। म पनि दुईचोटि संसद बने,
हो,
चारचोटि चुनाव लडेँ। यो सबै उहाँहरूले बिगार्यो मात्र भन्न मिलेन नि। हामीले पनि उहाँहरूलाई किन कन्ट्रोल गर्न सकेन? हामीले यही किसिमको दबाब किन 5 वर्ष अगाडि दिन सकेन भन्ने प्रश्न त तपाईँहरूले पनि उठाउनुहुन्छ नि। त्यसैले सबै दोष कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टी, कुनै एउटा नेताहरूलाई मात्र सीमित हुँदैन। बढी दोष उहाँहरूले लिनुपर्छ। हाम्रो पनि कमी कमजोरी भयो। त्यसैले त्यो कमी कमजोरीलाई पूर्ति गर्नको निम्ति हामीले यो अत्यन्तै एक्सट्रिम र रिस्की स्टेप हामीले चालेको हो। पोलिटिकली यो एकदम रिस्की कुरा हामीले गऱ्यौँ, तर अब लगभग हामीले त्यहाँ पार भइसक्यो। विशेष महाधिवेशनमा कोही पनि नआइदिए भए के हुन्थ्यो हालत हाम्रो? त्यो पनि सम्भावना थियो नि। सही त गर्यो, चुनाव आइसक्यो, एक हप्ता बाँकी छ चुनावलाई, कहाँ जाने विशेष अधिवेशनमा भन्या भए नर्मल केसमा जाँदैन थियो, हेर कोही पनि आउँदैन थियो। तर यो अबनर्मल केस भयो कि केही न केही चेन्ज नभईसँग काङ्ग्रेस चुनावमा गयो भने डुब्छ भन्ने मनस्थिति काङ्ग्रेस कार्यकर्ता, महाधिवेशन प्रतिनिधि साथीहरूको र आम नेपाली जनताको त्यो किसिमको मनस्थिति भइसकेपछि हेर्नुहोस् त कहाँबाट आइपुगे, कहाँबाट।
जाग्यो काङ्ग्रेस,
कोही एकजना महिला बहिनी 2 वर्षको बच्चा बोकेर कर्णालीबाट आएछ। हिजो हाम्रो कार्यक्रम राति 3 बजेसम्म चल्यो, अधिकांश साथीहरू उठेर हिँडेर।
कोही उठेर हिँडेनन्।
मैले त कार्यक्रम छोटो गरौँ छोटो गरौँ भनेर मलाई त थाकिसकेका थिएँ, तर त्यहाँ 3-3 जना नेताहरूले भाषण पनि लगाए, सुनिरहेछ त भाषण। अहिले तपाईँको राजनीतिक कार्यक्रममा दिउँसो भाषण सुन्दैन, राति 3 बजेसम्म भाषण सुन्न तयार छ, हामीलाई माला लाउन तयार छ। आफै म हतारेर जान खोजिसकेका थिएँ घर। भनेपछि यो माहौल हो के, यो मोमेन्टम हो। त्यसैले यो हामीले हाम्रो वैधानिकता प्राप्त गरिसकेपछि विशेष महाधिवेशनले हाम्रो यो मोमेन्टमलाई हामी चुनावमा लग्छौँ र हाम्रो नेतृत्वमा, गगन थापाको नेतृत्वमा काङ्ग्रेस चुनावमा गइसकेपछि म बहुमत ल्याउँछु भन्दिनँ, किनभने यो 40% समानुपातिकले बहुमत ल्याउन गाह्रो छ, तर नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हुन्छ।
जस्तो अब रासोपाले अन्तिममा रासोपाले चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अघि सारेर चुनावमा जाँदैछ। तपाईँहरूको पनि मुख्य शर्त नै थियो अर्को पक्षसँग वार्ता गर्दै गर्दाखेरि कसै न कसैलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर चुनावमा जाउँ भन्ने थियो।
अब तपाईँले गगन थापालाई सभापति बनाउनु भयो, अब औपचारिक हिसाबले गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा पनि अघि सार्ने होला,
होइन, त्यो त हाम्रो विशेष महाधिवेशनमै पास गरिसकेको छ।
पास भइसकेको छ होइन। यसो हुँदाखेरि एकातिर बालेन शाह, एकातिर गगन थापा, एकातिर केपी शर्मा ओली, तिनवटा प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ देखियो अहिले चुनावी मैदानमा।
हजुर, तिनवटा देखिए।
तपाईँहरू फुटेको अवस्थामा चाहिँ सम्भावना कति देख्नुहुन्छ त?
फुट्दैनौँ, एकै ठाउँमा रहन्छौँ,
चुनाव अघिसम्म हामी मिल्छौँ भन्ने हो?
मिल्छौँ होइन, एउटै काङ्ग्रेस हुन्छ, कोही पनि फुटेर जाँदैन, सबैलाई हामी समेट्छौँ र फेयरली टिकट बाँड्छौँ, सबैलाई समेट्छौँ।
कन्फर्म हो? सबैलाई समेट्नुहुन्छ?
र टिकट दिने हाम्रो मुख्य आधार जुन जिल्ला जिल्ला क्षेत्र क्षेत्रबाट सिफारिस आएको छ त्यसलाई एक नम्बर प्राथमिकता राखेर हामी टिकट दिन्छौँ।
कुनै त्यहाँ पहिलाको नेतृत्वले गर्यो
जुन गल्तीलाई हामीले परिवर्तन गर्न खोज्यो त्यही गल्ती हामी कहाँबाट गर्छौँ। त्यो चाहिँ यो तपाईँकै टेलिभिजन प्रोग्रामबाट अधिकांश नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई त्यो चाहिँ हामी वचन दिन्छौँ, फेयरली गर्छौँ। जसले टिकट लिन्छ उसले दिन्छ, जो पुरानो सिफारिस छ त्यसलाई टेकेर हामी गर्छौँ।
हुन्छ। तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।